प्रतिगमनको मतियार र प्रतिगमन गर्ने सबै मान्छेहरू वास्तवमा जनताले लाइराखेका जुत्ता हान्न लायक छन् भनेर हामीले राष्ट्रव्यूह भन्न चाहन्छ। प्रतिगमन जनतालाई चाहेको छैन, देशलाई चाहेको छैन। प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौँ।
प्रतिगामीहरू होसियार, होसियार, होसियार। प्रतिगामीहरू होसियार, होसियार, होसियार। अनुराधा स्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनुराधा स्ववियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मण्डलीहरू होसियार, होसियार, होसियार। मण्डलीहरू होसियार, होसियार, होसियार।
र एक हिसाबले प्रतिगमन मुलुकको निम्ति, संविधानको निम्ति, लोकतन्त्रको निम्ति, हाम्रो विकास र अग्रगतिको निम्ति बाधक छ। त्यसो भएको हुनाले प्रतिगमनको बिम्बलाई हामीले जुत्ताको माला लाएर जुत्ताले हिर्काउने साङ्केतिक विरोध प्रदर्शनको कार्यक्रम प्रतिगमनको प्रतीक बनेको नारायणहिटी अगाडि हामीले यो राखेका छौँ।
प्रतिगमनका असफल मतियारहरूले आफ्नो पदबाट राजीनामा दिनको निम्ति हामी आग्रह र आह्वान गर्न चाहन्छौँ।
हामी संविधानको पक्षधरहरू र लोकतन्त्रको पक्षधरताहरू चाहिँ यो प्रतिगमनलाई कतिसम्म घृणा गर्छौँ भन्ने कुराको प्रतिबिम्ब हो र त्यो प्रतिबिम्ब आज हामी हाम्रो सङ्गठन अनुराधा स्ववियुको तर्फबाट यो नारायणहिटी अगाडि प्रतिगमनलाई जुत्ता हानेर हाम्रो घृणाको मात्रा त्यो प्रतिगमनको विरुद्धमा प्रदर्शित गर्दैछौँ। यति बुझिदिनु।
मुलुकलाई जसरी अँध्यारो सुरुङतर्फ लाने दुष्प्रयत्न भइरहेको छ, यसका विरुद्धमा साङ्केतिक हिसाबले हामीले प्रतिगमनलाई जुत्ता हान्ने कार्यक्रम गरेका छौँ। यो प्रतिगमनका विरुद्ध हाम्रो साङ्केतिक प्रदर्शन हो। प्रतिगमनलाई लत्कार्ने, प्रतिगमनलाई घृणा गर्ने, प्रतिगमनलाई छिछि र दूर दूर गर्ने र एक हिसाबले प्रतिगमन मुलुकको निम्ति, संविधानको निम्ति, लोकतन्त्रको निम्ति, हाम्रो विकास र अग्रगतिको निम्ति बाधक छ। त्यसो भएको हुनाले प्रतिगमनको बिम्बलाई हामीले जुत्ताको माला लाएर जुत्ताले हिर्काउने साङ्केतिक विरोध प्रदर्शनको कार्यक्रम प्रतिगमनको प्रतीक बनेको नारायणहिटी अगाडि हामीले यो राखेका छौँ। हामीले प्रतिगामी तत्त्वहरू, प्रतिगामी शक्तिहरू कतै न कतै घोषित वा अघोषित रूपमा नारायणहिटीसँग समेत साइनो र सम्बन्ध गाँस्दै एक ढङ्गले मुलुकलाई जसरी पुरानो पश्चगामी दिशातर्फ, अँध्यारो सुरुङतर्फ फर्काउने दुश्चेष्टा गरिएको छ, यसका विरुद्ध साङ्केतिक हिसाबले नारायणहिटीकै अगाडि बसेर हामी भन्न चाहन्छौँ प्रतिगमन मुलुकका निम्ति घातक छ, प्रतिगमन जनताको विरुद्ध धोका हो। त्यसो भएर प्रतिगमनले चाहिँ आफ्नो कदम रोक्नुपर्छ र प्रतिगमनको नायक बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्टेप रोक्नुपर्दछ भन्ने कुराको सन्देश र सङ्केत गर्नका निम्ति हामीले शान्तिपूर्ण ढङ्गले यो विरोध प्रदर्शन आयोजना गरेका हौँ। र आज हामी प्रतिगमनको प्रतीकलाई जुत्ताले हान्ने र जुत्ताको माला लगाइदिने र प्रतिगमन मुलुकका निम्ति बेठिक छ, गलत छ, यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र यसले नेपाली जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्न सक्दैन। त्यसो भएको हुनाले प्रतिगामी हरकत रोकिनुपर्छ, प्रतिगामी कदम जहाँको त्यहीँ स्टप हुनुपर्छ भन्नका निम्ति साङ्केतिक हिसाबले, शान्तिपूर्ण हिसाबले हामीले यो प्रदर्शन गरेका।
पछिल्लो समय जस्तो ओली समूहले पनि यहीँ अगाडि जुन कार्यक्रम आयोजना गरेको थियो, पछिल्लो समय नारायणहिटी दरबारलाई, नारायणहिटीलाई नै किन रोजिँदैछ पछिल्लो समय कार्यक्रम?
होइन, हामीले देखिरहेका छौँ विभिन्न ढङ्गले अभिव्यक्तिहरू सङ्घीयतालाई खारेज गर्नुपर्दछ भनेर र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई अवरुद्ध पार्ने, संविधानलाई एकदम घायल पार्ने, मूर्छित पार्ने हामीले विभिन्न देखिरहेका छौँ। विभिन्न प्रतिगामी शक्तिहरूले मुलुकको व्यवस्थामाथि नै चाहिँ एक खालको हमला बोलिरहेको, एक खालको धावा बोलिरहेको हामीले देखिरहेका छौँ। किन हो यो नारायणहिटीकै आँगन पटाङ्गिनी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई असाध्यै सम्मोहनकारी भयो र उहाँहरूले यहीँनिर सभा पनि राख्नुभयो। त्यसो भएर हिजो हामीले नेपाली जनताले असाध्यै ठुलो त्याग, बलिदान र उत्सर्गको कीर्तिमान खडा गरेर 240 वर्ष शाहवंशीय राजतन्त्रलाई जसरी हामीले यो नारायणहिटीबाट लखेटेर चाहिँ आज नागार्जुनको जङ्गलमा पुर्यायौँ, कतै फेरि तिनै पश्चगामी भूतप्रेतहरू बिउत्याउने दुष्प्रयत्न त हुँदै छैन। हामीलाई गम्भीर आशंका पैदा भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई अवरुद्ध पार्ने षड्यन्त्रले गर्दाखेरि मुलुकलाई कतै फेरि पनि उही पुरानै दिशातिर फर्काउन खोजिएको त छैन। हामीलाई गम्भीर आशंका पैदा भएको छ। त्यसैले हामीले यही नारायणहिटी जहाँ हिजो 240 वर्षसम्म शाहवंशीय राजतन्त्र बसेको थियो, त्यसका विरुद्ध साङ्केतिक हिसाबले, शान्तिपूर्ण हिसाबले, बिम्बात्मक हिसाबले यो प्रदर्शन गरेका हौँ र सचेत नेपाली नागरिकलाई खबरदारी गर्नका निम्ति हामीले फेरि पनि यो नारायणहिटी जनताको कब्जामा आइसकेको छ। हामीले यहाँबाट राजतन्त्रलाई आर्यघाटमा सेलाइसकेका हौँ र अब राजतन्त्रको कुनै गुन्जाइस हुन सक्दैन। कुनै पनि पञ्चायती भूत प्रेतले र शाहवंशीय राजतन्त्रको धङधङ्गी बोकेर आएका कुनै पनि अतिवादी शक्तिहरूले त्यस खालको दिवा सपना नदेख्नका निम्ति हामी विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। त्यो भएको भएर नै आज नारायणहिटीकै अगाडि उभिएर अनेरास्ववियुले यो प्रतिगमनलाई जुत्ता हान्ने, प्रतिगमनलाई जुत्ताको माला लाउने आन्दोलनको कार्यक्रम गर्न गइरहेका हौँ।
हस्, धन्यवाद।
परिणाम के आउला?
यसको परिणाम पहिला जुत्ता हान्ने कुराको परिणाम भन्दा पनि पहिला सरकारले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर जनमतको हत्या गरेको परिणाम कस्तो आउला भन्ने कुरा प्रथमतः हामीले सोच्नुपर्ने कुरा हो। र प्रतिगमनले जुत्ता हान्ने भन्ने कुरा चाहिँ यो कसरी तपाईँहरूले बुझ्नुहोस् भने हामी अग्रगमनका लागि लड्नेहरू, हामी संविधानको पक्षधरहरू र लोकतन्त्रको पक्षधरताहरू चाहिँ यो प्रतिगमनलाई कतिसम्म घृणा गर्छौँ भन्ने कुराको प्रतिबिम्ब हो। र त्यो प्रतिबिम्ब आज हामी हाम्रो सङ्गठन अनेरास्ववियुको तर्फबाट यो नारायणहिटी अगाडि प्रतिगमनलाई जुत्ता हानेर हाम्रो घृणाको मात्रा त्यो प्रतिगमनको विरुद्धमा प्रदर्शित गर्दैछौँ। यति बुझिदिनु होला।
जुत्ता हानेर आन्दोलन गर्नुको कारण चाहिँ किन? हजुरहरूले यो चौथो चरणमा आइरहँदाखेरि यो नै कारण किन
यो परिणाम यो आन्दोलनको कार्यक्रम अन्तर्गतको हो र एउटा साङ्केतिक चाहिँ आन्दोलन हो। यो हामी सारा नेपाली जनता, सारा युवा विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै, उहाँहरूको सबैको प्रतिनिधित्व गर्दै त्यो प्रतिगमन जसरी आज चाहिँ पौषको 5 गते चाहिँ प्रधानमन्त्रीको सिफारिस, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरेको घोषणा गर्यो, त्यसको विरुद्धमा त्यो जनताको हित विपरीत छ, जनताको अधिकारलाई कुल्चिने काम भयो। यत्रो चाहिँ वर्षदेखि हामीले त्याग, तपस्या र सङ्घर्षबाट प्राप्त गरेको संविधानको बर्खिलापमा छ र आम नागरिकहरूले लडेर प्राप्त गरेको लोकतन्त्रको बर्खिलापमा छ। त्यसो भएको हुनाले त्यसलाई हामीले प्रतिगमनको संज्ञा दिएको छौँ। यो केपी ओली सरकारले गरेको यो कदमलाई, असंवैधानिक कदमलाई प्रतिगमनको संज्ञा दिएको छौँ र त्यो प्रतिगमनको विरोध गर्दै त्यो प्रतिगमन सदर होस् र संसदको पुनर्स्थापना होस् र संसद सुचारू भएर त्यसबाट फङ्सन होस् भन्ने उद्देश्यका साथ हामी चरणबद्ध रूपमा ठुल्ठुला आम सभाहरूदेखि लिएर युवा मार्च पास, मसाल जुलुसदेखि र पुतला दहनदेखि विभिन्न खालका कार्यक्रमहरू आन्दोलनको चाहिँ विभिन्न चरणहरूमा अहिले गर्दै आएको छ। र यसपालिको चौथो चरणमा चाहिँ हामीले त्यो प्रतिगमनलाई आज आम नेपाली युवाहरूले, आम नेपाली विद्यार्थीहरू, जो कलेजमा पढ्ने विद्यार्थीहरू, स्कुलहरूमा पढ्ने विद्यार्थीहरू र आम अग्रगमनको पक्षमा, जनताको अधिकारको पक्षमा लड्ने चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो प्रतिगमनलाई, अहिलेको केपी शर्मा ओलीले चालेको कदमलाई कतिसम्म घृणा गर्छन्, त्यो कतिसम्मको लायक ठान्छन् भने त्यो चिजलाई, त्यो कदमलाई हामी हाम्रो पैतालामा चाहिँ हामीले लगाउने जुत्ताको प्रहार गर्न तयार छौँ। यस अर्थमा यहाँहरूले बुझिदिनु होला र यही खालको समाचार सम्प्रेषण गरिदिनु होला। सरोज मोक्तान, हजुर, सरोज मोक्तान, पशुपति क्याम्पस मेरो अध्ययन गर्ने संस्था र त्यहाँबाट प्रतिनिधित्व गर्दछु। हस्, thank you.
मुर्दाबाद, मुर्दाबाद। असंवैधानिकको खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिकको खारेज गर, खारेज गर, खारेज गर। प्रतिगामीहरू होसियार, होसियार, होसियार। प्रतिगामीहरू होसियार, होसियार, होसियार। अनुराधा सोभियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनुराधा सोभियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मण्डलीहरू होसियार, होसियार, होसियार। मण्डलीहरू होसियार, होसियार, होसियार। असंवैधानिकको खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिकको खारेज गर, खारेज गर, खारेज गर। अनुराधा सोभियु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
अनुराधा सोभियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनुराधा सोभियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
निरङ्कुश तानाशाही सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मण्डल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर,
यसको विरोधमा अनेरास्ववियुले यो सांकेतिक कार्यक्रम मात्रै गरेको हो। प्रतिगमनको मतियार र प्रतिगमन गर्ने सबै मान्छेहरू वास्तवमा जनताले लाइरहेका जुत्ता हान्न लायक छन् भनेर हामीले अनेरास्ववियु भन्न चाहन्छ। प्रतिगमन जनतालाई चाहिएको छैन, देशलाई चाहिएको छैन। प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौँ र प्रतिगमनका मतियारहरूलाई पञ्च भेला गरेर पञ्च र्याली गरेर देशलाई तमासा देखाउने होइन। प्रतिगमनलाई सच्याएर जनतालाई विकास चाहिएको छ, जनतालाई समृद्धि चाहिएको छ, जनतालाई सुशासन चाहिएको छ। केपी ओली र तिनका मतियारहरूको पञ्च भेला र प्रहसन हामीलाई चाहिएको छैन। त्यसैले प्रतिगमनलाई हामी भन्न चाहन्छौँ, आज हामीले प्रतिगमनलाई एउटा सङ्केत मात्रै बनाएर जुत्ता प्रहार गरेका छौँ। प्रतिगमन सचिएन र प्रतिगमनका मतियारहरूले यस्ता प्रकारका प्रहसनहरू देखाउँदै जाने हो भने हामी रियल प्रतिगमनका मतियारहरूलाई जुत्ता लगाउन पछि पर्दैनौँ भनेर सुबिउले उद्घोष गर्न चाहन्छ। प्रतिगमन नसचिँदासम्म आज हामीले प्रतिमामा गरेका छौँ, आज हामीले विभिन्न सांकेतिक कार्यक्रम गरेका छौँ। हामी प्रतिगमन र तिनका मतियारलाई चुनौती दिन चाहन्छौँ, तिनलाई भन्न चाहन्छौँ, यो कार्यक्रमबाट हामी सुनाउन चाहन्छौँ, प्रतिगमन सचिएन भने हामीले होइन, जनताले एक दिन प्रतिगमनका मतियारहरूलाई जुत्ताको माला लगाउने दिन आउनेछ। त्यसैले प्रतिगमनकारीहरूलाई हामी संविधानको पालना गर्न, कानुनको पालना गर्न, जनताले दिएको जनमतको सम्मान गर्न र असंवैधानिक गतिविधि र असंवैधानिक निर्णयहरू नगर्न, जनताको पक्षमा काम गर्न, त्यसको लागि प्रतिगमनका असफल मतियारहरूले आफ्नो पदबाट राजीनामा दिनको निम्ति हामी आग्रह र आह्वान गर्न चाहन्छौँ। र यो कार्यक्रममा सहभागी सबै विद्यार्थी साथीहरूलाई, आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद भन्दै तपाईँहरू सबै मार्फत हामी फेरि पनि प्रतिगमनलाई हामी आज सांकेतिक जुलुस गर्दैछौँ, सांकेतिक कार्यक्रम गर्दैछौँ। साँच्चै कार्यक्रम हामीले गर्न नपरोस्। आजका नयाँ जङ्गबहादुर बन्नेहरूले, बन्न तम्सेकाहरूले, नयाँ जङ्गबहादुर बन्ने रहर पालेकाहरूले आज विद्यार्थीहरूको यो सांकेतिक आक्रोशलाई, आज युवा विद्यार्थीहरूको यो असन्तुष्टिलाई हेरुन्। I love you बा भन्नेहरूलाई हेरेर प्रतिगमनको निर्णय गर्नेहरूले आज सम्झिउन्, I hate you भन्ने युवाहरू तिम्रो शैली र तरिकाबाट एकपछि अर्को गर्दै I hate you भनेर भन्ने युवाहरूको जमात बढिरहेको छ। यही कुरा राख्दै, यही विषय राख्दै यहाँ उपस्थित सबैलाई यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद। लाल सलाम।
समाजको आवाज.com।